तथा बुवा आमा सबैमा मेरो सादर नमस्कार छ। म डाक्टर लेखजङ थापा रूपन्देही 3 को आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट प्रारम्भिक उम्मेद्वारको रूपमा यति बेला तपाईहरूमाझ मैदानमा आएको छु। सर्वप्रथम त यो यात्रामा रवि लामिछानेज्यू, उहाँको टिम र रासोपाको विचार र सिद्धान्तलाई आत्मसात गर्दै त्यसलाई मजबुत बनाउने एउटा दरिलो खम्बाको रूपमा अडिग रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। मैले झन्डै 25 वर्ष यो देशका कुना कन्दरामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिरामीको उपचार गर्दै आएँ, तर यो देशको नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा नपाइरहेको देख्दा अब बिरामीको उपचार मात्र होइन, यो देशमै रहेको सबैको उपचार गर्छु भन्ने प्रण गरेर राजनीतिमा आएको छु। पोखरीको डिलमा बसेर पोखरी फोहोर छ भनेर मात्र त्यो सफा हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसकेको छ। त्यसैले पोखरीमा आफै पसेर सफा गर्ने प्रण गर्दै यो अभियानमा जोडिएको छु। त्यसैले मेरो यो यात्रालाई गन्तव्यमा पुर्याउने जिम्मा तपाईँ रूपन्देही 3 का जनताको हातमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छनौट आफ्नै गर्ने आफ्नै एउटा प्रक्रिया छ। यति बेला त्यो प्रक्रियामा हामी 9 जना आकांक्षीहरू होमिएका छौँ। अब रासोपाकोमा आस्था राख्ने तपाईहरू जस्ता सचेत कार्यकर्ताहरूले पक्कै पनि रूपन्देही 3लाई समृद्धिको बाटोमा लैजान र यो देशलाई नै दिशानिर्देश गर्ने व्यक्तिलाई उम्मेद्वार बनाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आजसम्मको चिकित्सकीय यात्राको क्रममा मैले यो देशको नागरिकहरूको पीडालाई नजिकबाट बुझेको छु। अझै रूपन्देहीको जनताको मर्मलाई मैले राम्रोसँग महसुस गर्ने मौका पाएको छु। रूपन्देहीमा जन्मेको हुर्केको मैले यहाँको माटोलाई राम्रोसँग चिनेको छु। 25 वर्ष यता चिकित्सकीय यात्राको क्रममा मैले मेरो जन्मभूमिलाई आफूले सक्दो समय दिँदै आइरहेको छु। त्यसैले म यहाँको जनताहरूको समस्या र दुःखको साँची हुँ भन्दा फरक पर्दैन जस्तो मलाई लाग्छ। मैले डाक्टरको रूपमा बिताएको यो 25 वर्ष अनि अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयबाट